दर्शकवृन्द, यी चेली हुन् रोल्पाली भीमराशी गुरुङ, जसले शिक्षक पेसालाई त्यागेर विगत 11 वर्षदेखि यसरी आर्ट सम्बन्धी निकै सुन्दर सुन्दर अक्षरहरू कोर्दै आइरहेकी छिन्। यहाँसम्म कि उनले कामप्रति देखाएको निरन्तरताले गर्दा आफ्नो विवाह गर्ने उमेर समेत बिर्सिए र अहिले घरमा रहेका बुढा बाबा आमाको सहारा बन्दै आइरहेकी छिन्।
तपाईँको यो सिउँदो चाहिँ खाली देखिरहेको छौँ हामीले, खास के हो यसको रहस्य?
यसको रहस्य चाहिँ हेर्ने मान्छेले आफै थाहा पाउनुहुन्छ सर।
पढाउनु भयो स्कुलमा पढाउनु
हजुर, पढाइ सर। अनि त्यसपछि पढाइसकेपछि 1.5 वर्षमा पनि केही अनुभव बटुले। बिहे भन्ने चिज त्यस्तै हो सर, अहिले सोचै छैन सर, सोचेकै छैन सर।
ए अझै सोच्नु भएको छ?
त्यस्तो बिहे गरौँला, यो गरौँला, ऊ गरौँला भन्ने त्यस्तो सोच छैन। म आफ्नै काममा बिजी छु, आफ्नै कामलाई अगाडि बढाइराखेको छु।
हेर्दा निकै सरल र शालीन देखिने भीमराशी, जो 7 बहिनी मध्येकी 4 नम्बरकी रहेछिन्। उनी भन्छन्, छोरी मान्छेले पनि आर्ट गरे जस्तो सुकै काम गर्न सकिँदो रहेछ, तर त्यसमा इच्छा शक्ति र निरन्तरता चाहिँ चाहिन्छ।
केटा मान्छेले गर्ने काम हाम्रो त गाउँको आइमाईहरूले त घाँस काट्न खान मात्र जानेछन्, ओहो कस्तो राम्रो, कहाँको मान्छे हो भनेर चासो गर्छन्, सबैले चासो ल्याउनुहुन्छ, त्यही भएर खुसी लाग्छ सर। अब महिला मान्छेले ए यता बाटोमा हिँड्नुहुन्छ, मान्छेहरू हिँड्छन्, ए हेर्नु त त्यो केटी मान्छेले लेखिरहेछ भनेर भन्छन् कि मेरो कामले सुनिरहेको छु, म आफ्नै काममा बिजी भइरहेको हुन्छु। अनि कस्तो खालको मान्छेले भन्ने रहेछ भने कहिले कसो उता फर्केर हेर्छु भन्छन् सर। केटी मान्छेले पनि गर्न सकिने रहेछ भनेर भन्छन्।
भन्नुहुन्छ। ए सात बहिनी दिदी बहिनी हुनुहुन्छ?
हजुर हजुर, सात बहिनी, दिदी बहिनी, दाजुभाइ एउटा मात्र, एकजना मात्र हुनुहुन्छ।
एकजना मात्रै हुनुहुन्छ।
हजुर,
यसरी कुराकानी गर्दै जाँदा थाहा हुँदै गयो उनको जीवनका हरेक क्षणमा भएको तिता अनि मिठा पलहरू। शिक्षाले ब्याचलर पास गरेकी भीमराशी जब उनका आफ्नै भेनाजुले यही काम गरेको देखे अनि उनको मनमा इच्छा थियो कि जस्तो सुकै काम होस् तर त्यसमा स्वतन्त्रता मिलोस्, कारणवश उनी यही काममा लागि परे र सफलता पनि प्राप्त गरिन्।
अनि कति पढ्नु भएको छ नि हजुरले?
मैले चाहिँ ब्याचलर क्लियर गरेको छु सर।
ए ब्याचलर पढ्नु भएको छ।
हजुर हजुर सर।
ए धेरै पढ्नु भएको रहेछ।
रहरै रहरमा मैले हेर्दाखेरि मेरो भिनाजुले लेखिराख्नुहुन्थ्यो।
हजुर
नम्बर 1मा चाहिँ म रहरै रहरमा रहरै लागेको थियो, एउटा रहरै नै भनौँ न।
हजुर।
अनि एउटा फेरि यो सिप सिक्छु म, आर्ट मन्दिरबाट बन्छु, तर त्योबाट कमाइ कति हुन्छ के कसरी हुन्छ भन्ने त्यो थाहा थिएन कि रोप्नु भएको।
अनि बुवा आमाले के भन्नुहुन्छ त, बिहे गर छोरी भन्नुहुन्छ कि नै?
त्यस्तो अब कहिले कसो बुवा आमालाई त्यस्तो खालको सोचहरू त आउँछ होला। अब उनीहरू गइसक्यो, अब बुढाबुढी, अब प्रकृतिको नियमले पनि अब त्यो हुने नै भयो। अब बिहे भइसक्यो भने राम्रो भए पनि नराम्रो भए पनि बुढेसकाल लागिसक्यो बुवा आमाले चाहिँ जस्तो भए पनि अलिकति ढुक्क भइन्थ्यो भन्ने सोच त कहिले कसो हुन्छ होला। तर हामीलाई मुखमा कहिले भन्नुहुन्न। अरू मान्छेसँग, टाढाको मान्छेसँग सिक्ने भएपछि त गाह्रै हुन्थ्यो।
गाह्रै हुन्थ्यो।
आफ्नै घरभित्रको भिनाजुसँग सिके भएर अब सिक्ने क्रममा चाहिँ दुःख त धेरै नै हुन्छ। अब नजानेको चाहिँ सिक्ने त भयो, दुःख नै हुन्छ, तर त्यति खासै त्यस्तो अप्ठ्यारो चाहिँ भएन सर।
अप्ठ्यारो चाहिँ भएन।
हो दर्शकवृन्द, उनी आर्ट सम्बन्धी काम गर्दै आइरहेकी साहसी चेली भीमराशी गुरुङ, जसले अहिलेसम्म विवाह नगरी कामप्रति निरन्तरता दिँदै आइरहेकी छिन् र महिलाहरूले पनि इच्छा शक्ति भए जस्तो सुकै काम गर्न सकिन्छ भन्ने सन्देश प्रवाह गर्दै आइरहेकी छिन्। आज उनी मेहनती र साहसी रोल्पाली चेली भीमराशीसँग गरेको केही रमाइला र जीवनका सङ्घर्ष सम्बन्धी कुराकानी तपाईँमाझ प्रस्तुत गर्ने जमर्को गर्दछौँ। भिडियोलाई पुरा हेरिसके पश्चात आफ्नो मनको प्रतिक्रिया कमेन्टमा छोडिदिनु होला र उनी साहसी र मेहनती चेलीको साथ सपोर्टको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला।
अनि यो पेसा चाहिँ कहिलेबाट गर्दै हुनुहुन्छ?
यो पेसा गरेको त अब यो फागुन महिनामा त पुरै 11 वर्ष पुग्छु सर, सिकेदेखि अहिलेसम्म।
11 वर्ष भइसक्यो।
हजुर,
ए अनि कसरी लेख्नुहुन्छ त? हामीले त कपीमा लेख्दा नि कस्तो गाह्रो हुन्छ त।
यसको यस्तो हुन्छ सर, यसको नियम हुन्छ।
हजुर
अब सिक्ने बेलामा गुरुहरूले सिकाउनुहुन्छ, अब रुस समात्नेदेखि लिएर अब कुन अक्षर चाहिँ जस्तै कदेखि ज्ञसम्म, अदेखि असम्म, एबिसिडी चाहिँ जेडसम्म, 1 to 9सम्म यसरी नै सिकाउनुहुन्छ।
हजुर हजुर हजुर।
सिक्दाखेरि यस्तै प्लेन पाटामा सिकाउनुहुन्थ्यो। त्यतिखेर सिक्दाखेरि त अब ए हो यो नानीले भर्खर क ख एबिसिडी सिक्दैछ कि पढ्दैछ कि के हो भनेर भन्ने मान्छे पनि थुप्रै थियो। कहीँ कतै काम गर्ने क्रममा कहीँ बिगाऱ्यो भने गाली पो खाने हो कि भन्ने खालको डरहरू मभित्र त्यो थियो के आउँथ्यो, आफसे आउँथ्यो। तर उहाँले चाहिँ कहिले पनि गाली गर्नु भएन थियो। अरू दिदी बहिनीहरूको 5 बहिनीको भइसक्यो, हामी 2 बहिनी छौँ सर।
ए भनेपछि 7 बहिनीमा 2 बहिनी बाँकी हुनुहुन्छ।
7 बहिनीमा 2 बहिनी बाँकी।
म म्यामसँग जोडिन्छु। म्याम नमस्कार, धेरै धेरै स्वागत छ।
नमस्कार नमस्कार नमस्कार, धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिक छ सर।
ओके।
म्यामको नामबाट सुरु गरौँ। हजुरको नाम भनिदिनुहुन्छ?
मेरो नाम चाहिँ भीमराशि गुरुङ सर।
भीमराशि गुरुङ हुनुहुन्छ है। ए कहाँको गुरुङ हुनुहुन्छ तपाईँ? रोल्पामा गुरुङ छन् र?
म स्याङ्जाको गुरुङ हो सर।
तपाईँ स्याङ्जाको मान्छे?
हजुर
ए स्याङ्जाबाट यहाँ आउनुभएको?
सर, पहिला जिजु बाजेहरू आउनु भएको रहेछ, त्यही भएर नै यता थबाङतिर, हजुर रोल्पाको थबाङतिर बसोबास गर्न आउनु भएको रहेछ सर, यहाँ मात्रै बस्छु।
ए ए रोल्पाको थबाङबाट हुनुहुन्छ। ए ए ए ए त्यही त, रोल्पा त बेसी गरेर मगर समुदाय भएको ठाउँ है।
हजुर
ए भनेपछि हजुरको जिजु बुवाहरू चाहिँ आउनुभएको यता?
हजुर हो सर।
ए अनि त्यसो भएदेखि चाहिँ तपाईँ रोल्पाको गुरुङ हुनुहुन्छ।
हजुर
ए ल, अहिले हामी तपाईँको आर्ट सेन्टरमा छौँ। यहाँ तपाईँले लेखेका कस्ता राम्रा अक्षरहरूले कोरिएका चाहिँ यो बोर्डहरू देखिरहेछौँ। सँगसँगै यहाँनिर यो होर्डिङ बोर्डका साथसाथै केही कपी कलमहरू स्टेसनरी पनि देखिरहेछौँ।
हजुर।
यो ठ्याक्कै के चलाइराख्नु भएको छ, के हो भनिदिनु न।
ठ्याक्कै चाहिँ मेरो चाहिँ यही लेख्ने नै हो सर, पेन्टिङ पेसा नै हो।
हजुर हजुर
यसको ठाउँमा फेरि यो के भन्छ, यो मात्र गर्दाखेरि पनि यत्रो कोठा खाली छ, स्कुल पनि यहीँ नजिकै छ, त्यही भएर यो खाली किन राखौँ, एक्स्ट्रा अब टाइम पास पनि हुन्छ भन्ने हिसाबले मैले धेरै राखेको छैन सर, यिनी अलिअलि राखेको छु सर।
हजुर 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 थोरै थोरै स्टेसनरीहरू पनि राखिराख्नु भएको छ।
हजुर थोरै थोरै। हजुर
खास गरेर चाहिँ मेनली चाहिँ तपाईँले आर्ट गर्नुहुन्छ।
हजुर मेन चाहिँ मेरो त्यही हो सर।
तपाईँलाई आर्ट गर्ने मान्छे आर्टिस्ट भन्छ कि पेन्टर भन्छ तपाईँलाई?
पेन्टर भनेर पनि चिन्छन्, आर्टिस्ट भनेर पनि।
हजुर,
आर्टिस्ट भनेको खासमा चाहिँ कलाकार हो, त्यसरी हुन्छ।
कलाकारतिर गयो।
अब चित्रकारहरू हुन्छ। हाम्रो फेरि आर्ट अन्तर्गत चाहिँ पेन्टर, हजुर पेन्टरभित्रमा चाहिँ पर्छ सर।
हजुर, पेन्टर भनेर पर्छ।
हजुर
ए ए जस्तो पेन्टर भन्नाले फेरि त्यो घरहरूमा लगाउने पेन्टर पनि पर्ने भएकोले गर्दाखेरि अलिकति कन्फ्युजन भयो।
त्यो पनि भन्छन् सर। हो सर हो, त्यही भएर आर्टिस्ट भनेर नै चिन्छन् सर।
ए आर्टिस्ट भनेरै चिन्छन्।
त्यसरी भनेर नै चिन्छन्।
ए अनि यो पेसा चाहिँ कहिलेबाट गर्दै हुनुहुन्छ?
हजुर यो पेसा गरेको त अब यो फागुन महिनामा त पुरै 11 वर्ष पुग्छ सर, सिकेदेखि अहिलेसम्म।
11 वर्ष भइसक्यो।
हजुर 11 वर्ष नै पुग्छ।
ए यसलाई त तपाईँको पेसाभन्दा पनि यो त तपाईँको व्यवसाय रह्यो नि।
हजुर हो सर, अहिले चाहिँ व्यावसायिक रूपमा नै स्थापित भयो सर।
यो व्यवसायभन्दा अझ राम्रो हुन्छ, व्यवसाय गरिराख्नु भएको छ।
हजुर
यो त अहिले तपाईँको व्यवसाय भयो।
सर।
ए भनेपछि 11 वर्षदेखि यो पेन्टिङ व्यवसायमा हुनुहुन्छ, आर्ट व्यवसायमा हुनुहुन्छ।
हजुर
ए अनि यो कस्तो राम्रो अक्षरहरू लेख्नु भएको, यो हजुरले नै लेख्नुभएको?
हजुर हो सर, मैले लेखेको हो सर।
ए अनि कसरी लेख्नुहुन्छ त? हामीले त कपीमा लेख्दा नै कस्तो गाह्रो हुन्छ त।
यसको यस्तो हुन्छ सर, यसको नियम हुन्छ।
हजुर
अब सिक्ने बेलामा गुरुहरूले सिकाउनुहुन्छ, अब ब्रुस समात्नेदेखि लिएर अब कुन अक्षर चाहिँ जस्तै कदेखि ज्ञसम्म, अदेखि असम्म, एबिसिडी चाहिँ जेडसम्म, 1 to 9सम्म यसरी नै सिकाउनुहुन्छ।
हजुर हजुर हजुर। यसको स्केलहरू हुन्छ, नियम भन्नाले चाहिँ ठ्याक्कै सिक्दाखेरि हुन्छ।
यसको नियम हुन्छ सर, नियम हुन्छ। नियम हुन्छ ठ्याक्कै यो ब्रुसको कटलाई चाहिँ कहाँनिर कसरी राख्दाखेरि कुन कट निस्किन्छ, अनि हातलाई चाहिँ त्यो ब्रुसको जुन टुप्पा हुन्छ त्यसलाई चाहिँ कतातिर ढल्काउँदाखेरि कुन कट आउँछ भन्ने।
हजुर
जस्तै क अक्षर लेख्दाखेरि हामीले कलमले लेख्दाखेरि एकैचोटि क अक्षर लेख्छौँ नि त सर, अनि यसमा चाहिँ 6 टुक्रामा क बन्छ सर। यति मेहनत हुन्छ हजुर, टुक्रा टुक्राबाट पिस पिसबाट यसको पनि नियम हुन्छ, नियमअनुसार नै चलाउनु पर्छ सर।
ए 6 टुक्रामा। ए त्यसरी चलाउनुपर्छ।
हजुर
यो त असाध्यै गाह्रो लाग्ने, असाध्यै अप्ठ्यारो लाग्ने, जो कोहीले गर्न मनले लागेर पनि नगर्ने काम अन्तर्गत पर्छ जस्तो लाग्छ मलाई।
हो सर।
कसरी गर्नुभयो त? यो त असाध्यै बिरलै देखिने काम हो, हजुरले कसरी गर्नुभयो त?
यस्तो हो सर, गर्नै नसक्ने भन्दा पनि अब आफूलाई चाहियो भने, चासो भयो भने अब सिकेर हुने चिज हो, सिकेपछि त भइहाल्छ।
हजुर हजुर
तर हाम्रो समाजमा के हो भनेपछि अलिकति यो क्षेत्रतिर चाहिँ खासै छैनन् सर। अब जो पायो त्यो मान्छेले पनि अब यसमा फेरि धेरै समय लाग्छ नि त सर, अब सिक्ने बेलामा पनि धेरै समय लाग्छ, उतिखेर अब एक दुई दिनमै हुने काम होइन, यसको चाहिँ धेरै समयसम्म मेहनत गर्नुपर्छ।
ए हजुर हजुर
त्यही भएर अहिलेको मान्छेहरूले खासै त्यस्तो मेहनत गर्न पनि रुचाउँदैनन्, मन पराउँदैनन्, त्यही भएर पनि खासै त्यस्तो चासो गर्दैनन् सर, कम मात्रामै देखिन्छन्।
हजुर गर्दैनन्। ए सुरुवाती चरणमा तपाईँले सिक्दै गर्दाखेरि पनि गाह्रै भयो होला। सुरुवाती दिनमा कस्तो भएको थियो थोरै भनिदिनुहोस् न।
गाह्रो त गाह्रो नै हुन्छ नि सर, अब गाह्रो नै हुन्छ सुरुमा त। अब हजुर सुरुमा चाहिँ सिक्ने बेलामा चाहिँ मलाई त धेरै नै सजिलो भयो सर।
कसरी गर्नुभएको थियो, कोबाट सिक्नुभयो, कसले सिकाइदिनु भएको थियो?
मेरो आफ्नै भिनाजु हुनुहुन्थ्यो, माइलो दिदीको बुढो, मेरो आफ्नै गुरु पनि हुनुहुन्छ, साइनोले मेरो भिनाजु हुनुहुन्छ, उहाँबाट सिकेको हो सर।
हजुर हजुर
मलाई त अरू मान्छेसँग, टाढाको मान्छेसँग सिक्ने भएपछि त गाह्रै हुन्थ्यो, आफ्नै घरभित्रको भिनाजुसँग सिकेँ भएर अब सिक्ने क्रममा चाहिँ दुःख त धेरै नै हुन्छ, अब नजानेको चिज सिक्ने त भयो, दुःख नै हुन्छ, तर त्यति खासै त्यस्तो अप्ठ्यारो चाहिँ भएन सर।
गाह्रै हुन्थ्यो। अप्ठ्यारो चाहिँ भएन। कति समय जति लागेको थियो हजुरलाई सिक्नको लागि चाहिँ?
सिक्नलाई पनि सिक्नको लागि चाहिँ हाम्रो यो नियममा चाहिँ 3 महिना बेसिकको लागि अनिवार्य बस्नुपर्छ भन्ने हुन्छ, तर सिक्ने क्रममा अब कसै कसैले छिटो नै सिक्छन्, कसैले अलि ढिलो नै सिक्छन् सर।
हजुर
आफ्नो आफ्नो दिमागमा भर पर्ने कुरा हो।
अरूले दिमागमा भर पर्ने कुरा।
एक त अब आफूलाई बढी नै चासो लागेको छ भने जे चिज भए पनि आफूले चाहेको चिज चाहिँ चाँडै प्राप्त गर्न सकिन्छ। अलिकति भयो होला नभए नहोला भन्ने खालको त्यो भयो भने फेरि त्यो चिज जुनसुकै चिज पनि प्राप्त गर्न गाह्रो नै हुन्छ, समय लाग्छ।
गाह्रो हुन्छ, समय लाग्छ।
त्यही भएर मलाई त पहिलादेखि नै धेरै चासो थियो सर।
ए मतलब यो लेख्नेमा चाहिँ?
हो, लेख्नेमा चाहिँ धेरै नै रहर थियो, म गरेरै छोड्छु भन्ने खालको त्यो सोच थियो मसँग।
ए
त्यही भएर म छिटो नै सिकेँ सर।
हजुर, छिटै सिक्नुभयो। तपाईँलाई 3 महिनाको बेसिक कोर्स पनि त्यो टाइम पिरियड चाहिँ लागेन?
त्यो टाइममा चाहिँ मैले 3 महिनाभन्दा बढी सिक्न त अब म धेरै नै सिकेँ।
हजुर।
सिक्ने क्रममा पछि सिकिसकेपछि पनि उहीँ सिक्ने उहीँ काम गर्ने गरेर मैले लगभग म बसेको चाहिँ मेरो गुरुसँग 6.5 वर्ष 7 वर्ष नै झन्डै झन्डै बसेको थिएँ सर। अनि त्यही भएर म चाहिँ सिकिसकेपछि ठ्याक्कै यतिखेरसम्म यतिको समयसम्म सिकेर म अलग्गै बस्ने भएँ भन्ने त्यो ऊ छैन सर, त्यस्तो त्यो छैन सर।
ए तपाईँसँग यकिन छैन? ए ए ए
किनकि म सिकिसकेपछि पनि उहीँ काम गर्ने सिक्ने गर्दा गर्दै बल्ल 6.5 7 वर्षपछि चाहिँ मैले अलग्गै बस्नुपर्छ कि के हो भन्ने सोच गरेँ सर।
हजुर।
त्यही भएर म आफ्नै व्यवसाय गरेर बस्न थालेँ सर।
ए त्यसपछि आफ्नो व्यवसाय गर्नुभयो,
अब यहाँ बसेको त त्यस्तै अब यो पुस महिनाबाट 5 वर्ष पुग्छ सर।
त्यसपछि बस्नुभयो। अब अहिले तपाईँले रोहिणीमाङमा गएर चाहिँ 5 वर्ष हुन थाल्यो नि।
हजुर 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 हो।
सुरुमा तपाईँले लेख्दै गर्दा त्यो कोसिस गर्दै गर्दा मान्छेहरूले के भन्थे?
मान्छेहरूले अब सिक्ने बेलामा त अब के के भन्छन् भन्छन् सर। मान्छेको कुरा सुन्ने भएपछि आज यो ठाउँमा छैन होला। अब त्यतिखेर त अब सिक्ने बेलामा मान्छेले भर्खर भर्खरै सिक्दाखेरि यस्तै प्लेन पाटामा सिकाउनुहुन्थ्यो। त्यतिखेर सिक्दाखेरि त अब ए हो यो नानीले भर्खर क ख एबिसिडी सिक्दैछ कि पढ्दैछ कि के हो भनेर भन्ने मान्छे पनि थुप्रै थियो। तर मैले त्यतातिर ओइ मान्छेले यस्तो भनिरहेछन् उस्तो भनेर मैले कतै नराम्रो काममा पो लागेको छु कि नराम्रो पो सोच निर्णय लिएँ कि भन्ने त्यो मलाई लागेन सर।
लागेन। हजुर।
किनकि मलाई चासो थियो, मैले हेरिराखेको थिएँ। रहरै रहरमा मैले रहर पनि थियो र एक त अब केटाले गर्ने सिप चाहिँ काम चाहिँ केटी मान्छेले गरिरहेको छैन, म त्यो गरेरै छोड्छु भन्ने मेरो त्यो सोच थियो।
हजुर।
त्यही भएर मान्छेले जेसुकै भनुन् मलाई मतलब भएन। तर म आफ्नै निरन्तर आफ्नै काममा जुन सिक्ने भएन आइयो त्यही काममै लागि परेँ। लास्टमा अहिले आएर सफल पनि भयो, खुसी लाग्छ सर।
सफल पनि भयो। अहिले त सफल व्यावसायिक रूपमा तपाईँ अगाडि पनि बढिराख्नु भएको छ।
हजुर हजुर हो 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 सर।
सुरुवाती चरणमा तपाईँले गर्दै गर्दा हेर्दाखेरि अप्ठ्यारो लाग्ने, कस्तो अलिकता पनि मिस्टेक भयो भने अक्षरहरू बिग्रिने, सबै बर्बादै भइजाने जस्तो डर लाग्छ नि त। यो त्यो खालको माहौल हुँदै गर्दा यसले सक्दैन, तैँले गर्न सक्दैनस् भन्ने टाइपको कुराहरू आए आएनन्?
डर लाग्छ। त्यस्तो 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 भएन सर।
ए
बरु म आफै डराउँथेँ, मेरो गुरुसँग मेरो भिनाजुसँग म आफै डराउँथेँ। कहीँ कतै काम गर्ने क्रममा कहीँ बिगाऱ्यो भने गाली पो खाने हो कि भन्ने खालको डरहरू मभित्र त्यो थियो के आउँथ्यो, आफसे आफ आउँथ्यो। तर उहाँले चाहिँ कहिले पनि गाली गर्नु भएन थियो। के भन्दाखेरि यहाँनिर अब सिक्ने क्रममा त अब सिक्ने भनेर त गुरु थाम्ने हो, गुरुले जस्तो खालको भन्नुहुन्छ त्यस्तै खालको त बनाउनु पऱ्यो।
हजुर।
कहिले कसो बनाउने क्रममा चाहिँ कामहरू बिग्रदाखेरि त्यस्तो होइन यस्तो हो भनेर राम्रैसँग भन्नु, त्यस्तो अब अरू मान्छेसँग बसेपछि कस्तो हुँदो हो, आफ्नै घरभित्रको मान्छे भएर पनि धेरै सजिलो भयो सर मलाई सिक्ने।
सजिलो भयो। जस्तो ओके, यो त केटा मान्छेले गर्ने काम, उसो त तपाईँको भिनाले नै गरिराख्नु भएको थियो, भिनाजुले नै गरिराख्नु भएको थियो।
बरु म आफै डराउँथेँ। हजुर।
कहिलेकाहीँ आफैलाई त्यस्तो लाग्यो लागेन, केले चाहिँ तपाईँलाई धेरै प्रेरित गर्यो, तपाईँलाई यो गर्नै पर्छ मलाई भनेर चाहिँ कसरी प्रेरित हुनुभएको थियो?
एउटा यस्तो सर, अघि कुरा गरे जस्तै एउटा म चाहिँ यो पेसा गरिसकेपछि यो काम गरिसकेपछि यति कमाइ हुन्छ, यसरी बाँच्न सकिन्छ भन्ने पनि मलाई थाहा थिएन कि सर।
हजुर हजुर
रहरै रहरमा मैले हेर्दाखेरि मेरो भिनाजुले लेखिराख्नुहुन्थ्यो।
हजुर
नम्बर 1मा चाहिँ म रहरै रहरमा रहरै लागेको थियो, एउटा रहरै नै भनौँ न।
हजुर
अनि एउटा फेरि यो सिप सिक्छु म आत्मनिर्भर बन्छु, तर त्योबाट कमाइ कति हुन्छ के कसरी हुन्छ भन्ने त्यो थाहा थिएन कि आत्मनिर्भर हुन्छु, आत्मनिर्भर बन्न सकिने रहेछ भन्ने हिसाबले चाहिँ म यही गर्छु। अब केटा मान्छेले गर्ने काम म गरेरै छोड्छु, केटी मान्छे थिएन छैन नि त।
हजुर हजुर
त्यही भएर मलाई कसैले पनि केही भन्दैन, म आफ्नै खुसीले आफ्नै इच्छाले।
हजुर
अब घर पनि बुवा आमा अनपढ हुनुहुन्छ, बुढाबुढी मान्छे, अब काम गर्ने गाई गोठालो गर्ने मात्र हुनुहुन्छ।
हजुर हजुर हजुर
दिदीबहिनीहरू पनि त्यस्तो पढे लेखेका छैनन्।
हजुर
म आफ्नै भिनाजुले लेखेको देखेर नै म आफै के प्रभावित भएँ सर, म आफै गर्छु त्यस्तो भयो सर।
हजुर त्यसरी नै तपाईँले लेख्न सुरु गर्नुभयो। ए ए जस्तो अब घरको कुरा गर्नुभयो, बुवा आमाको कुराहरू गर्नुभयो, घरमा को को हुनुहुन्छ अहिले, कतिजना हुनुहुन्छ?
हजुर हजुर। घरमा चाहिँ बुवा आमा हुनुहुन्छ सर, अनि त्यसपछि हामी 7 बहिनी छौँ।
हजुर। ए 7 बहिनी दिदीबहिनी हुनुहुन्छ,
हजुर हजुर, 7 बहिनी दिदीबहिनी, दाजुभाइ एउटा मात्र, एकजना मात्र हुनुहुन्छ।
एकजना मात्रै हुनुहुन्छ।
हजुर
ए भनेपछि टोटल 8जना दाजुभाइ, के अरे दाई अनि दिदीबहिनी हुनुहुन्छ।
दाइ। हजुर हो सर।
ए ए ए ए अनि अहिले चाहिँ को कता कता हुनुहुन्छ? तपाईँ त अहिले यहाँ रोहिणीमाङमा हुनुहुन्छ, बुवा आमा चाहिँ कता हुनुहुन्छ?
बुवा आमा चाहिँ उतै गाउँतिर हुनुहुन्छ सर, गाउँतिरै हुनुहुन्छ।
गाउँतिरै हुनुहुन्छ।
हजुर
ए भनेपछि अहिले चाहिँ तपाईँ यहाँ बसेर व्यवसाय गरिराख्नु भएको छ।
हजुर हो सर।
कहाँ कहाँबाट के के कुराहरू लेख्नुहुन्छ, के के कुराहरू आउँछ तपाईँलाई गर्नको लागि चाहिँ?
कहाँ कहाँबाट भन्दा पनि उतातिरको यो पश्चिम बेलतिर यो घटीगाउँ साइडतिरको त अब उतैतिर हुन्छ, यतातिर आउँदैन सर।
हजुर हजुर,
हाम्रो यो तिनवटा गाउँपालिकाको हुन्छ सर काम।
ए तिनवटा गाउँपालिकाको चाहिँ
हजुर, सुनिसुर्ती गाउँपालिका, लुङ्री गाउँपालिका अनि सुनसरी गाउँपालिका, तिनवटा गाउँपालिकाको आउँछन् सर यहाँ।
हजुर आउँछ यहाँ चाहिँ।
हजुर
जस्तो पहिला अहिलेभन्दा 5 वर्ष अगाडिको कुरा, पहिले पहिले त सबैजनाको होटलको नाम, अरू व्यवसायको नामहरू पनि यसरी नै हातले नै लेखेर बनाइन्थ्यो।
हजुर,
अहिले उहाँहरू त अलिकति डिजिटलमा जानुहुन्छ।
धेरै कम भएको छ नि सर, त्यो धेरै नै कम भएको छ।
ए
अहिले त डिजिटल बनाउनुहुन्छ। हामीले काम पाउने भनेको त यस्तो योजनाको कामहरू, बजेटको कामहरू, अनि त्यसपछि अलिकति लामो समयसम्म रहने गरी बनाएका भवनहरू, त्यस्तै त्यस्तै सरकारी भवनहरू, स्कुलहरूमा जस्तै वालहरू, स्कुलको विद्यालयको नामहरू, अनि अहिले त अब राष्ट्रिय चिन्हहरू के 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 लेख्छन् सर, हो त्यस्तो खालको कामहरू हुन्छ।
हजुर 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 हजुर,
अरू बाँकी त अब यिनी सबै डिजिटलले गर्दाखेरि धेरै नै कम छ सर।
डिजिटलले गर्दाखेरि अलिकता यो ए धेरै नै कम भयो।
हजुर,
ए नै भने त पहिला त झन् कति धेरै हुन्थ्यो होला।
पहिला त धेरै नै हुन्थ्यो नि सर।
हजुर
म पहिला मेरो गुरुसँग बस्ने बेलामा काम धेरै हुन्थ्यो, एकछिन फुर्सद हुनुहुन्थ्यो।
हजुर
त्यतिखेर त अब यिनी यो डिजिटलहरू आएको थिएन।
हजुर
अहिले अहिले पो आएर काम धेरै नै ऊ भइसक्यो, प्रभाव पारिसक्यो डिजिटलले गर्दाखेरि।
हजुर
अनि कामहरू पनि खासै त्यस्तो हुँदैन, खालि आफ्नो गुजारा मात्र चलिरहेको छ।
हजुर,
उतिखेर त एकछिन पनि फुर्सद पाउनुहुन्न थियो।
पहिलाको टाइम पिरियडमा ए
पहिलाको टाइममा त सर अलिकति सानो कार्यक्रम हुँदाखेरि पनि एउटा सानो ब्यानर लेख्नुपर्ने, अहिले त सबै डिजिटलको हुन्छ।
ब्यानरहरू लेख्नु पर्थ्यो होइन? हजुर, डिजिटल भयो, धेरै नै कम छ।
काम त धेरै नै कम छ सर अहिले त। आफ्नो गुजारा चलाउन, आफ्नो ज्यान पाल्न ठिकै छ सर।
ओके ओके, अहिले चाहिँ ती कुराहरूले चाहिँ थोरै असर चाहिँ देखिएको छ नि।
असर चाहिँ धेरै नै छ नि सर।
जस्तो अब अहिले यो काम गरिराख्नु भएको छ, अहिले व्यवसाय थोरै धेरै भन्ने कुराहरू पनि आयो। जस्तो अघि हजुर आफैले भन्नुभयो नि त बिल्डिङहरूमा लेख्ने, स्कुलहरूकोमा लेख्ने कुराहरू गर्नुभयो, जस्तो अलि हाइटमा चढेर लेख्ने त्यस्तो गाह्रो कामहरू पनि जानुहुन्छ, लेख्नुहुन्छ?
म जान्छु सर, गर्छु, म गर्छु।
ए
उहाँहरूले जस्तो ठाउँमा भन्नुभयो त्यस्तै ठाउँमा म नाइ सक्दैन भनेर फर्केर आएको रहेको चाहिँ छैन सर। म गरेरै छोड्छु, जान्छु, पुग्छु पनि।
भनेपछि जस्तो काम पनि
जस्तो काम पनि म गरिहाल्छु। उहाँहरूले जस्तो भन्नुभएको छ, कुन ठाउँमा लेख्ने भन्नुभएको छ, अलिक सजिलोमा छ कि अप्ठ्यारोमा छ, जहाँ भने पनि त्यहाँ म सक्दैन भन्ने खालको त्यो ममा छैन सर। म गरेरै छोड्छु सर, त्यस्तो चाहिँ छैन।
भनेपछि तपाईँ धेरै हिम्मत भएको मान्छे हुनुहुन्छ।
हजुर, त्यस्तो छैन सर।
ओके हुन्छ, अब यो पेसा व्यवसायको कुराहरू भए, यो लेखिराख्नुहुन्छ, कसरी लेख्नुहुन्छ, के हिसाबले लिनुहुन्छ?
हो सर। यसको वर्ग फुट अनुसार छ सर।
ए वर्ग स्क्वायर फुट अनुसार नै लिनुहुन्छ।
हजुर, स्क्वायर फिट अनुसार छ सर। हजुर,
ए भनेपछि कस्तो छ त अहिले व्यवसाय?
व्यवसाय त्यस्तै छ सर। अहिले चाहिँ सिजन पनि छैन, सिजन बेलामा अलिअलि फाटोफुटो अलिअलि हुन्छ सर।
हजुर हजुर हजुर, ओके,
एक्लैलाई ठिक्क हुन्छ सर, अब ठिक ठिकै हुन्छ। अहिले चाहिँ सिजन छैन सर, त्यही पनि फाटोफुटो त्यति बसा बस्ने त छैन, कहिले कसो कहिले कसो आइराखेको छ सर, फाटोफुटो आइराखेको छ।
हजुर, आइरहेको छ। ओके, जस्तो एकजना महिला हुनुहुन्छ, तपाईँ आफैले यो कुराहरू लेखिराख्नु भएको हुन्छ, प्राय यो पेसामा महिलाहरू अलिक कमै देखिनुहुन्छ होइन?
हजुर हजुर सर।
अनि त्यो महिलाले गरेको काम देख्दाखेरि सबैको ध्यान त्यतैतिर तानिन्छ, ओहो कसरी लेख्या होला भन्ने पनि हुन्छ। यहाँ आउनुभएको अरू मान्छेहरूले तपाईँलाई के भन्नुहुन्छ?
त्यही भन्नुहुन्छ अहिले सरले भन्नुभएको जस्तै अब महिला मान्छेले ए यता बाटोमा हिँड्नुहुन्छ, मान्छेहरू हिँड्छन्, ए हेर्नु त त्यो केटी मान्छेले लेखिरहेछ भनेर भन्छन् कि मेरो कामले सुनिरहेको छु, म आफ्नै काममा बिजी भइरहेको हुन्छु। अनि कस्तो खालको मान्छेले भन्ने रहेछ, मैले कहिले कसो उता फर्केर हेर्छु भन्छन् सर।
ए भन्नुहुन्छ।
केटी मान्छेले पनि गर्न सकिने रहेछ भनेर भन्छन्। अनि यताउता बाहिरतिर हेर्न लेख्न जाँदाखेरि पनि नचिने मान्छेहरूले गाउँमा जाँदाखेरि पनि हेर्छन् सर, ऊ त्यहाँ त्यो फलाना ठाउँमा त केटी मान्छे आएर लेखिरहेछ भनेर हेर्छन् सर, राम्रो हेर्छन्, खुसी लाग्छ।
हजुर, ए जस्तो यो लेख्ने विषयमा त तपाईँ विभिन्न ठाउँमा जानुहुन्छ होला होइन? अब बजार क्षेत्रमा त अझ तपाईँलाई देख्नु भएको छ होला, टिभीमा देख्ने, कतै कहीँ कतै इन्टरभ्युजहरू हेर्ने पनि गर्नुहुन्छ होला, कोही बिरलै लेख्नेहरूले।
हजुर सर, हजुर।
गाउँतिर जानुभयो भने उहाँहरूले चाहिँ कस्तो रियाक्सन गर्नुहुन्छ तपाईँलाई देखेर? तपाईँले लेखेको देखिरहँदाखेरि कस्तो खालको कुराहरू गर्नुहुन्छ, के भन्नुहुन्छ?
ए धेरै राम्रो अब भन्नुहुन्छ। कहिले कसो अब केटा मान्छेले थुप्रैले लेख्छन्, केटी मान्छेले लेखेको पनि हेरौँ न त, उहाँलाई लैजाऊँ भन्ने खालको कुरा गर्नुहुन्छ सर।
जे होस् तपाईँलाई डिमान्ड गर्नुहुन्छ।
हजुर, त्यही भन्नुहुन्छ।
ए भनेपछि जे होस् अरू सबैजनाले चासोका साथ लिइदिनुहुन्छ।
हजुर, चासो चाहिँ ल्याउनुहुन्छ सर,
कस्तो लाग्दो रहेछ म्याम यो सबै कुराहरू भइरहँदा, मान्छेहरूले त्यसरी तपाईँलाई लिइरहँदाखेरि?
खुसी लाग्छ नि सर, खुसी लाग्छ सर।
खुसी लाग्छ। आफ्नो पेसा व्यवसाय, आफ्नो रुचिको व्यवसाय पनि भयो तपाईँको त होइन?
हजुर, रुचि व्यवसाय भएर पनि सर अब सुरु सुरुमा त अब मान्छेले अघि कुरा गरेको जस्तै अब सुरु सुरुमा अब लेख्न सिक्न आउँदाखेरि जति जे जे भनेछन् मान्छेले त्यो सम्झँदाखेरि ओहो मैले त्यतिखेरै छोडे भएपछि त यतिखेर कहाँ थिएँ होला। अहिले त्यो कसैको कुरा पनि नसुनिकन आफ्नै उसमा चले, पारामा चले, आफ्नै सोचले चले, जे गरेको छु मैले राम्रै गरेको छु भनेर भन्छु सर। अहिले खुसी नै छु।
अहिले चाहिँ त्यो कुराहरू लाग्छ, खुसी नै हुनुहुन्छ।
पैसा होला नहोला, कमाइ होला नहोला आफ्नो ठाउँमा छ, तर एउटा इज्जतको सवाल हुन्छ।
हजुर।
एउटा केटी मान्छेले नगर्ने काम गर्दाखेरि चाहिँ अलिकति बाहिरको मान्छेले पनि ओहो केटा मान्छेले गर्ने काम, हाम्रो त गाउँको आइमाईहरूले त घाँस काट्न खाना मात्र जानेछन्, ओहो कस्तो राम्रो, कहाँको मान्छे हो भनेर चासो गर्छन्, सबैले चासो ल्याउनुहुन्छ, त्यही भएर खुसी लाग्छ सर।
त्यसरी चाहिँ मन खुसी हुन्छ, ठुलो हुन्छ।
मन खुसी हुन्छ हजुर।
ए हुन्छ, तपाईँसँग भेटघाट गऱ्यौँ, कुराकानी गऱ्यौँ होइन, अहिले व्यवसाय पनि गरिराख्नु भएको छ। अब धेरैजनाले पनि हेर्नुहुन्छ होला। तपाईँलाई मैले एक दुईवटा कुराहरू सोध्न मन लाग्छ, सोधौँ। अब लास्टमा नसोधेस् भन्ने कुरा सोध्नु पर्यो। ओके, जस्तो बुवा आमाले यसरी काम गर्नुहुन्छ, तपाईँले बुवा आमाले पनि यो कुराहरू अहिले त 11 वर्ष भइसक्यो, थाहा त नहुने कुरा भएन।
हजुर हजुर।
बुवा आमाले चाहिँ यो कामलाई, तपाईँको व्यवसायलाई कसरी लिनुहुन्छ, के भन्नुहुन्छ?
बुवा आमा पनि खुसी हुनुहुन्छ सर। पहिला पनि हाम्रो बुवा आमाहरू त्यस्तो अनपढ भए तापनि त्यस्तो अनबुझ चाहिँ हुनुहुन्न।
हजुर
अब शिक्षाको हिसाबले चाहिँ उहाँहरू आफ्नै नाम पनि लेख्न सक्नुहुन्न, तर पनि नामै लेख्न नसके पनि धेरै बुझ्ने खालको हुनुहुन्छ बुवा आमाहरू।
हजुर।
पहिला पनि म सिक्न आउँदाखेरि कोही कोही अलिकति बुवा आमाहरूले नमान्ने अनि नबुझ्ने खालको मान्छे भयो भने बुवा आमा पऱ्यो भने त अब आफ्नो इच्छाहरू आफ्नै के छ त्यो मार्नुपर्छ।
मार्नुपर्छ।
तर हाम्रो बुवा आमा त्यस्तो हुनुहुन्न, अनपढ भए पनि बुझ्नुहुन्छ, कुरा बुझ्नुहुन्छ। हामीलाई अब हामीलाई थाहा छ नि त अब कस्तो ठाउँमा गएपछि कस्तो काममा लागेपछि राम्रो हुन्छ नराम्रो हुन्छ आफूलाई थाहा हुन्छ। र अलिकति परिपक्व उमेर भइसकेपछिको त्यो मैले जुन सिक्न आएँ त्यही भएर पनि होला।
हजुर,
र फेरि पहिलादेखि नै हाम्रो बुवा आमा पनि त्यस्तो कुनै काममा पनि रोक्नुहुन्न, छेक्नुहुन्न। अहिले खुसी हुनुहुन्छ, राम्रो गरिस्, नाम कमाइस् भनेर भन्नुहुन्छ सर।
सबै खुसी हुनुहुन्छ। ए
अब किनकि सबैले हजुर खुसी नै हुनुहुन्छ।
खुसी हुनुहुन्छ।
अनि कहिले पनि त्यस्तो रोक्ने छेक्ने यताउता कहिल्यै गर्नु भएन सर, खुसी नै हुनुहुन्छ।
अनि कति पढ्नु भएको छ नि हजुरले?
मैले चाहिँ ब्याचलर क्लियर गरेको छु सर।
ए ब्याचलर पढ्नु भएको छ।
हजुर हजुर, पढ्न त पढेँ सर अलिअलि।
ए धेरै पढ्नु भएको रहेछ। त्यही भएर पनि यो सबै कुराहरू ठ्याक्कै लेख्न गर्न पनि सजिलो हुन्छ होला है।
हजुर सर, सजिलो हुन्छ सर।
ए अनि यति धेरै पढ्नु भएको मान्छे रुचिको व्यवसायमा हुनुहुन्छ, आफूलाई मन परेको व्यवसायमा हुनुहुन्छ, राम्रो सिप सिक्नु भएको छ। यो सिप सिक्नुभन्दा अगाडि या सिकिसकेपछि बिचमा अरू कुनै कामहरू गरौँ जस्तो लाग्यो लागेन, गर्नुभयो गर्नु भएन?
पहिला चाहिँ यो काम गर्छु भन्ने त लाग्दैन थियो। अनि बिचमा चाहिँ अलिकति उमेरले पनि 20-22 काटिसकेपछि के गर्नुपर्छ कि जस्तो लाग्यो। अनि त्यसपछि 1.5 महिना चाहिँ म टिचिङ पनि गरेँ गाउँमा चाहिँ, हजुर पढाउनु पढाएँ सर।
ए पढाउनु भयो, स्कुलमा पढाउनु
अनि त्यसपछि पढाइसकेपछि 1.5 वर्षमा पनि केही अनुभव बटुले, मलाई चासो भएन क्या सर, राम्रो लागेन, ठिक लागेन, झ्याउ लाग्ने, राम्रो लागेन। अनि म आफ्नो एउटा सिप सिक्छु, आफ्नै व्यक्तिगत स्वतन्त्र पेसा गर्न पाएँ ठिकै होला भन्ने जस्तो लाग्यो।
हजुर।
त्यही भएर त्यहाँ छोडेर चाहिँ मैले यो सिप सिक्नेतिर लागेँ सर। सिप सिक्नेतिर लागेँ र फेरि सिकिसकेपछि पनि कतिपय म सँगसँगै सिक्नेहरूले कोही कोहीले छोडे पनि म चाहिँ यो निरन्तर आफ्नै सिप सिकिसकेपछि निरन्तर आफ्नै पेसामा लागेँ। लागिसकेपछि म कहिल्यै पनि ग्याप पनि कहिले राखेन क्या सर, निरन्तर आफ्नै पेसामा लागिराखेर नै मैले यो काम गरेँ।
अब धेरै कुराहरू सोधेँ मैले तपाईँसँग, लामो समय कुराकानी पनि गरेँ, तलदेखि माथिसम्म हेरिरहेको छौँ हामीले, अहिले हाम्रो दर्शकहरूले नि हेरिराख्नु भएको छ होला, केही कुरा छुट्या छुट्या महसुस गर्नुभएको छ होला र मलाई पनि त्यो लागिरहेछ। सबै कुराहरू सम्पन्न छ, सबै कुराहरू देखिराख्यौँ होइन, तर फ्रेममा हेर्दै गर्दाखेरि तपाईँको सिन्दुर टाउको सिउँदो खाली देखिरहेको छौँ, खास के हो यसको रहस्य? ल अघि तपाईँको यो सिउँदो चाहिँ खाली देखिरहेको छौँ हामीले, खास के हो यसको रहस्य?
यसको रहस्य चाहिँ हेर्ने मान्छेले आफै थाहा पाउनुहुन्छ सर, हेर्ने मान्छेहरूले आफै थाहा पाइहाल्नुहुन्छ।
आफ्नै आफै थाहा पाउनुहुन्छ।
हाम्रो चलनमा चाहिँ हाम्रो यतातिरको चलन चाहिँ सिन्दुर बिहा गरेर पनि त्यस्तो सिन्दुर लगाउने चलन छैन, त्यही भएर छुटाउन अलिकति गाह्रो हुन्छ।
हजुर।
यतातिर त यो बजार एरिया जस्तै यता यो छेत्री बाहुन यस्तै यो बाहुल्यता भएको यो बजार एरियामा चाहिँ सबैले सिन्दुर लगाउँछ नि त, त्यही भएर त्यहीबाट पनि उहाँहरूले पनि आफै बुझ्नुहुन्छ सर। यसको यो कुरा चाहिँ उहाँहरूले आफै बुझ्नु होला।
कस्तो कस्तो बाटो,
हजुर।
त्यसो मतलब सरासर भन्दाखेरि के भन्नु?
कस्तो बाटो मान्छे नि, उत्तर चाहिँ घुमाइ घुमाइ दिइराखे।
बुधनी सिधै भन्ने नि त।
यसको मतलब चाहिँ भएको छैन भनेर भनौँ सर, बिहा चाहिँ भएको छैन भनौँ।
बिहे भयो? ए बिहे भएको छैन हजुरको?
हजुर हो सर।
ए अहिलेसम्म बिहे भएको छैन, आफ्नै व्यवसायमा आबद्ध भइराख्नु भएको रहेछ।
हजुर
हेर्दाखेरि त बिहे गर्ने बेला भएको जस्तो उमेर ठ्याक्कै भए जस्तो देखिन्छ, कहिले बिहे गर्ने तयारीमा हुनुहुन्छ?
बिहा भन्ने चिज त्यस्तै हो सर, अहिले सोचै छैन सर, सोचेकै छैन सर।
ए अझै सोच्नु भएको छ?
त्यस्तो बिहा गरौँला, यो गरौँला, ऊ गरौँला भन्ने त्यस्तो सोच छैन। म आफ्नै काममा बिजी छु, आफ्नै कामलाई अगाडि बढाइराखेको छु। म केही सोच्दैन सर, खाने काम गर्ने त्यति छ सर। अहिले त्यस्तो बिहा सोचै आउँदैन सर। अहिले त झन् यो 30-32 काटिसकेपछि त्यो सोचै आउँदैन रहेछ, ममा त्यस्तो सोच छैन सर।
अब त झन् ठ्याक्कै उमेर भएको छ त बिहे गर्ने, अब त सोच्नु पर्यो।
उमेर त भइसक्यो हो भन्छन् मान्छेले, तर मेरो लागि चाहिँ गइसक्यो सर, मेरो लागि गइसक्यो।
गएको छैन हौ, अब तपाईँको उमेर ठ्याक्कै आएको छ।
त्यही भएर चाहिँ मैले त्यस्तो सोचेको छैन सर।
यति बेला तपाईँ जस्तै सोच भएको मान्छेहरू, केटा मान्छेहरू पनि त बिहे नगरेर बस्नु भएको पनि त हुनसक्छ होइन, उहाँहरूले पनि हेरिराख्नु भएको हुनसक्छ, के थाहा ए मैले खोजे जस्तै ठ्याक्कै आज सुजल जीएमले खोजेर ल्याइदियो पो भन्ने हो कि होइन?
त्यस्तो त होइन होला सर,
त्यसमा चाहिँ के छ तपाईँको विचार?
त्यस्तो छैन सर, ममा त्यस्तो छैन।
मतलब बिहेको प्लानिङ यदि कोही आइहाल्नु भयो भने बिहे गरौँ ल भन्ने हिसाब रह्यो भने चाहिँ के गर्ने?
बिहे गरौँला त्यस्तो छैन। त्यो चाहिँ दिल चितले खायो भने, विचार व्यवहार मिल्यो भने त्यो होला नहोला त्यो आफ्नो ठाउँमा, त्यो म अहिले नै भन्न सक्दैन कि सर, त्यो त भन्नै सक्दैन कि।
ल है हजुरहरू जसले हेर्नु भएको छ, बाटो खुल्यो, मेरो काम मैले सकाइदिएको छु, बाँकी तपाईँहरूको काम आफै आएर रोल्पाको रोहिणी बाङमा उहाँलाई भेटेर, उहाँको बुवा आमालाई भेटेर आफ्नो काम गर्नुहोला। तपाईँहरू सबैजनालाई विनम्र अनुरोध छ।
कस्तो बोलेको कुरा।
अब के अरे, अब यो व्यवसायमा लागेकै कारणले गर्दाखेरि चाहिँ बेसी यतातिर फोकस हुनुभयो भन्ने।
हो सर, ध्यान यतातिर गयो त्यस्तो भयो।
अनि अरू दिदीबहिनीहरूको बिहे भएको छ कि छैन त हजुरको?
अरू दिदी बहिनीहरूको 5 बहिनीको भइसक्यो, हामी 2 बहिनी छौँ सर।
ए भनेपछि 7 बहिनीमा 2 बहिनी बाँकी हुनुहुन्छ।
7 बहिनीमा 2 बहिनी बाँकी छौँ।
ए कसको भयो कसको भएको छैन?
अब त्यसरी माइली साइली जेठी त्यसरी भन्छन्, त्यसरी भन्न खासै आउँदैन मलाई।
हजुर।
1 नम्बर 2 नम्बर भनेर भन्दाखेरि चाहिँ 4 नम्बरको र 5 नम्बरको छौँ हामी।
ए ए 4 र 5, 1 2 को बिहे भइसक्यो, 1 2 3 भयो।
4 र 5 बिहे भइसक्यो। 1 2 1 2 3 मा म हुँ। ए सुरु होइन, 1 2 3 को भइसक्यो हो सर, हो।
ए 1 2 3 को भयो, 4 र 5, ए 6 र 7 को पनि भयो।
1 2 3 को भयो, अनि 4 र 5 को छौँ, अनि त्यसपछि 6 र 7 को भइसक्यो।
अनि तपाईँहरू दुईवटा 4 र 5 चाहिँ के बिहे नगरेर के अरे बस्नु भएको छ, व्यवसायमा हुनुहुन्छ?
त्यसरी छ। म चाहिँ व्यवसायमै छु, दिदी चाहिँ त्यस्तो छैन सर।
हजुर। ए बुवा आमासँग हुनुहुन्छ।
बुवा आमासँग हुनुहुन्छ सर, पढ्नु भएको छ।
ए अनि बुवा आमाले के भन्नुहुन्छ त, बिहे गर छोरी भन्नुहुन्छ कि नै?
त्यस्तो अब कहिले कसो बुवा आमालाई त्यस्तो खालको सोचहरू त आउँछ होला। अब उमेर गइसक्यो, अब बुढाबुढी, अब प्रकृतिको नियमले पनि अब त्यो हुने नै भयो। अब बिहा भइसक्यो भने राम्रो भए पनि नराम्रो भए पनि बुढेसकाल लागिसक्यो बुवा आमाले चाहिँ जस्तो भए पनि अलिकति ढुक्क भइन्थ्यो भन्ने सोच त कहिले कसो हुन्छ होला। तर हामीलाई मुखमा कहिले भन्नुहुन्न, बिहा गर्दा हुन्थ्यो गर भन्ने कुरा कहिले हुन्न सर।
ए त्यस्तो कुराहरू चाहिँ भन्नुहुन्न।
बरु हामी बुढेसकालको सहारा बनिदिए हुन्थ्यो भन्ने सोच्छौँ हामी, त्यसरी सोच्छौँ,
त्यसरी चाहिँ सोच्नुहुन्छ। ओके हुन्छ, तपाईँसँग हामी भेटघाट गऱ्यौँ, कुराकानी पनि भयो होइन, तपाईँले हामीलाई टाइम दिनुभयो, तपाईँलाई त्यसको लागि धेरै धेरै धन्यवाद।
यसरी सोच्छौँ सर हामी।
अझै राम्रो गर्दै जानुहोला, तपाईँको अझै राम्रो होस्, तपाईँलाई शुभकामना। त्यो सँगसँगै तपाईँको छिट्टै बिहे होस्, त्यसमा पनि शुभकामना होइन, बिहे खान बोलाउनु होला।
बिहे भएछ भने बोलाउँला सर।
हुन्छ, अन्तिममा छौँ, तपाईँलाई हेरिराख्नु भएको धेरैजना हुनुहुन्छ दिदीबहिनी, विशेष गरेर महिला दिदीबहिनीहरू, उहाँहरूले चाहिँ केही सिपहरू सिक्न खोज्दै गर्दाखेरि पनि ए भनेर अलिकति पछि हट्ने, अलिकति अप्ठ्यारो मान्ने पनि त हुन्छ नि त, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर। उहाँहरूलाई के भन्छु भनेपछि अब काम भनेको कुनै काम भए पनि जुन काम भए पनि अब लाज मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन। आफूलाई इच्छा लागेको चिज छ भने चाहिँ सिकिहाल्नुपर्छ, गरिहाल्नुपर्छ। म यसै क्षेत्रमा आएर चाहिँ गर्नुहोस् भनेर म भन्दैन, गर्दाखेरि पनि राम्रै हुन्छ।
हजुर हजुर
तर के भन्दाखेरि अहिले चाहिँ यो अघि कुरा गरे जस्तै अब डिजिटलले खाइसकेछ, सबै खाइसक्यो, त्यही कामहरू धेरै कम छ। त्यही पनि अब सिप सिकिसकेपछि खेर जाँदैन, जतिखेर पनि प्रयोग गर्न सकिन्छ।
हजुर
अब सिप सिक्यो भने आफ्नो खुट्टामा उभियो भने बाँच्न चाहिँ सजिलो हुन्छ।
हजुर
त्यही भएर अरूको भर पर्नुहुन्न, हुँदैन। त्यही भएर सिक्दाखेरि राम्रै हुन्छ, सिक्नुहोस्, जे सिप भए पनि सिक्न मन लागेछ भने सिकिहाल्नुहोस्, गरिहाल्नुहोस् भनेर भन्छु सर, बुढाबुढीलाई हुन्छ।
ओके हस् हुन्छ म्याम, भेट भयो, तपाईँलाई देखेर हामी आफै एकदमै धेरै इन्सपायर भयौँ, तपाईँबाट धेरै कुराहरू सिक्ने मौका मिल्यो।
हजुर
त्यसै गरेर भिडियो हेर्नेहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई नै त्यो कुरा मिल्छ भन्ने आशा बोकेरै हामी यहाँसम्म आएर तपाईँसँग कुराकानी गऱ्यौँ।
हजुर हजुर,
तपाईँसँग छुट्टिन्छौँ, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हस्।